नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2019मा 11,97,191 पर्यटक नेपाल घुम्न आएका छन्। भारत, चीन र अमेरिकाबाट आउने पर्यटकको संख्या सन् 2018 को तुलनामा बढेको छ भने श्रीलंका, बेलायत र अन्य मुलुकबाट आउने पर्यटकको संख्या घटेको छ। कुन देशबाट कति पर्यटक आए? देश भारत, पर्यटक संख्या 2018मा 1,94,323, पर्यटक संख्या 2019मा 2,54,150। देश चीन, पर्यटक संख्या 2018मा 1,53,633, पर्यटक संख्या 2019मा 1,69,543। देश अमेरिका, पर्यटक संख्या 2018मा 91,845, पर्यटक संख्या 2019मा 93,218। देश बेलायत, पर्यटक संख्या 2018मा 63,446, पर्यटक संख्या 2019मा 61,144। देश श्रीलंका, पर्यटक संख्या 2018मा 69,640, पर्यटक संख्या 2019मा 55,869। अन्य मुलुकबाट पर्यटक संख्या 2018मा 6,00,185, पर्यटक संख्या 2019मा 5,63,267। जम्मा पर्यटक संख्या 2018मा 11,73,072, जम्मा पर्यटक संख्या 2019मा 11,97,191। थाइल्यान्ड, अस्ट्रेलिया, जर्मनी, फ्रान्स लगायतका देशबाट पर्यटकहरू नेपाल घुम्न आउँछन्। मन्दीले गर्दा अहिले विश्वव्यापी पर्यटन वृद्धि दर घटेको नेपाल पर्यटन बोर्डको भनाइ छ।
तपाईँको 18बाट 19मा पनि हाम्रो कम्तीमा 25-30% बढ्ला भन्ने खालको एक किसिमको महत्त्वाकांक्षा पनि हामीले राखियो। तर एक्चुअली चाहिँ ग्लोबल सिनेरियो अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो चाइनाको र इन्डियाको इकोनोमिक ग्रोथ खासै धेरै देखिँदैन। त्यसपछि अन्य देशहरूमा पनि तपाईँको अब इन्डिया चाइनाको तपाईँको यो ट्रेड वारहरूदेखि लिएर विभिन्न कुराहरूले गतिविधिहरूलाई चाहिँ तपाईँको यो ग्लोबल टुरिज्मको इन्क्रिमेन्टै कम भइरहेको अवस्था हुँदाखेरिमा चाहिँ त्यसको असर कहीँ न कहीँ नेपालमा पनि देखियो।
नेपालमा पूर्वाधार अभावको कारण पनि अपेक्षा अनुसार पर्यटक भित्र्याउन नसकेको सरोकारवालाको भनाइ छ। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउन पूर्वाधार निर्माणमा जोड दिनुपर्ने पर्यटन व्यवसायीको सुझाव छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।